हुम्ला सिमीकोटमा कालासिल्ता आधारभूत विद्यालयका शिक्षक सरिता शर्मा श्रेष्ठ, जो अत्यन्तै मेहनती र लगनशील शिक्षकको रूपमा पनि उहाँ पर्नुहुन्छ र उहाँ अहिले लामो समयसम्म कोभिड-19 कोरोनाका कारण विद्यालयहरू बन्द रहेको अवस्थामा पनि उहाँले केही न केही एउटा उद्यम गरिरहनु भएको छ। हात खाली नगरिकन उहाँ केही न केही काम गर्नुहुन्छ। उहाँ खाली कहिल्यै पनि उहाँ रहन सक्नुहुन्न। उहाँको अहिले एउटा यो कस्मेटिक यहाँ पसल पनि छ र उहाँ पसलमा बसेर यस्ता स्वेटरहरू, विभिन्न किसिमका कलात्मक वस्तुहरू पनि बुन्ने कामहरू, स्वेटर, झोला आदि इत्यादि गर्नुहुन्छ। त्यति मात्र नभएर यतातिर यो मासु पसल अनि पानीपुरी जेरीको पसलहरू पनि छ र यहाँ यो चुरा आदि इत्यादिका सरसामग्रीहरू पनि उहाँले राखिरहनु भएको छ। उहाँसँग म आज थोरै भलाकुसारी गर्न गइरहेको छु। म्याडम, हजुर, तपाईँ यो लामो समयसम्म यो विद्यालयहरू सञ्चालन भइरहेका छैनन्, विद्यालयहरू बन्द छन्, यस्तो अवस्थामा कसरी तपाईँको दिनचर्या बितिरहेको छ?
नमस्ते सर। सर यस्तै बुन्ने, बिक्री गर्ने अनि साथीहरूलाई सिकाउने, त्यस्तै गरेर दिनहरू बितिरहेछ।
हजुर हजुर हजुर। धेरै हाम्रो शिक्षकहरू त, महिला शिक्षक अथवा पुरुष शिक्षकहरू त समय बिताउन नै गाह्रो भयो, बोर भयो भनिरहेका छन्। हजुरलाई त समय बिताउन त्यस्तो गाह्रो छैन, होइन?
छैन सर, मलाई फुर्सदै छैन।
फुर्सदै छैन होला, हेर्नुहोस्।
हजुर सर।
अनि हजुरको पसलमा के के राख्नुभएको छ, के के पाइन्छ यहाँ?
सर सबभन्दा त होजियारी उद्योगको सामानहरू पाउँछ, काँटी, क्रुस, धागो अनि विभिन्न चिजहरू बुनेको स्वेटरहरू, रुमालहरू पाउँछ अनि कस्मेटिक सामानहरू अब इत्यादि, चुरा सुरा।
हजुर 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 म्याडम। यतातिर पानीपुरी तरकारीहरू पनि राख्नुभएको छ। त्यो डिप फ्रिजमा उहाँले मासुहरू पनि नेपालगञ्जबाट ल्याएर बेच्ने गर्नुहुन्छ र आज म उहाँको पसलमा आइरहेको छु। उहाँ अत्यन्तै मेहनती मान्छे। म पनि उहाँसँग केही समय म साथ गरेको थिएँ, त्यो विद्यालयमा मैले शिक्षण गरेको थिएँ र त्यति मात्र नभएर उहाँ नाचगानमा पनि उहाँ सांस्कृतिक डिपार्टमेन्टको पनि संयोजक हुनुहुन्छ कालासिल्ता आधार विद्यालयको। हाम्रा बालबालिकाहरूलाई नाच्न गाउन सिकाउने जस्ता कामहरूमा पनि गीत गाउने कामहरू, उतिखेर गीतहरू रचना गर्ने र यो शिक्षामूलक गीतहरू बनाएर त्यही गीतमा बालबालिकालाई नचाउने आदि इत्यादि कामहरूमा पनि उहाँ दक्ष हुनुहुन्छ। उहाँ म्याडमको आज पसलमा हामी यहाँ भलाकुसारी गर्न गइरहेका छौँ र अब म्याडमलाई यो विद्यालय नखुलेर जुन बालबालिकाहरू डुलेर घुमेर बिताइरहेका छन् समय, त्यस्ता आफ्ना बालबालिकाहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अब सकभरसम्म लकडाउनमा राम्रोसँग बस्ने, घरमै पढ्ने, नजाने कुराहरू हामीसँग आएर सेयर गरेर लिन पनि सकिन्छ भन्ने कुरा जानकारी गराउँछु।
हो, हजुरसँग आएर यो केही बुन्न ओर्न सिक्यो भने पनि राम्रो, कोही कोर्सका कुराहरू पनि सिक्न सकिन्छ यहाँ आएर, जति बेला पनि सोध्न सकिन्छ हजुरलाई, होइन म्याडम?
हजुर सर, हजुर, जति बेला पनि
र अनि अधिकांश हाम्रो विद्यालयमा अध्ययनरत हाम्रा बालबालिकाहरूमध्ये हाम्रा छात्राहरू पनि प्रशस्त मात्रामा हुनुहुन्छ। तपाईँ त अब यो तिजको रमझम पनि सुरु हुन गइरहेको छ, विभिन्न किसिमका चुरा पोते आदि इत्यादि यो श्रृङ्गारका सामग्रीहरू पनि यहाँ राख्नुभएको छ। र हाम्रो विद्यार्थीहरूलाई केही कन्सेसन छ कि म्याडम? यो
छ सर, आउँछन् आउँछन् सर, आउँछन्।
विद्यार्थीहरू पनि आउँछन् है? ए जे होस् अब,
सिक्ने जागरुक भएका केटाकेटीहरू सबै आउँछन्, मैले चिनजान गरेका सबै आउँछन्।
ए हुन त नेपालगञ्जबाट ढुवानी गरेर ल्याएर बेच्नुपर्ने हुन्छ, यहाँ ढुवानी खर्च प्लेन भाडा उठाउनै पर्ने हुन्छ। अब सबै सस्तोमा दिउँ भने पनि यहाँ गाह्रो छ, त्यही पनि विद्यार्थीलाई केही कन्सेसन, केही राहत हजुरको पसलमा छ।
हजुर हजुर, छ सर।
ए ल, हजुरको उत्तरोत्तर अझ प्रगति हुँदै जाओस्। हजुरबाट पनि सबै अब जो समय बिताउनै गाह्रो भयो भनेर दिनभर सुतिराख्ने जो महिला शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि केही हजुरबाट अवश्य सिक्नुहुनेछ र हजुरको यो जुन पेसा व्यवसायहरू सञ्चालन गर्नुभएको छ त्यसको शुभकामना दिन चाहन्छु। र विद्यालय खोलिसकेपछि त हजुर बिहान बेलुका मात्रै देखिनुहुन्छ पसलमा, दिउँसो त बस्न पाउनुहुन्न। छिटै हाम्रो विद्यालय पनि सञ्चालन होस्, खुलोस् भन्ने हामी अपेक्षा राख्दछौँ। म्याडमसँग थोरै हामी भलाकुसारी गर्न पायौँ, समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद सर, नमस्ते।
हस् हस् हस्।